देशले धेरै नेता पाल्नु परेको छ, प्रदेशका धेरै नेता पाल्नु परेको छ। त्यसको मतलब प्रदेशको विरोध गरेको होइन मैले, तर चाहिने भन्दा बढी सरकारहरू पनि चलचित्र हो कि जस्तो लाग्छ। छिनछिनमा परिवर्तन भएर आउँछन्, स्थायित्व पक्कै पनि लिन सकेको छैन। तिमीहरू भोलि पर्सि सत्तामा गइसकेपछि यस्तो होला उस्तो होला, यस्तो गर्ला उस्तो गर्ला भनेर संवाद थियो। हामीलाई आशा थियो कि त्यो भविष्यवाणी नहोस् भन्ने, तर त्यो चलचित्रको केही संवादहरू भविष्यवाणी जस्तै भयो, जुन हामीले आशा गरेका थियौँ परिवर्तन पछिका मानिसहरूका, केही मानिसहरूका चरित्रको विषयमा। त्यसको मतलब राजनीति नै खराब, व्यवस्थै खराब, राजनीतिमा आउने मान्छे सबै खराब हुन्छन्, कुहिएका हुन्छन् भन्ने होइन। तर केही व्यक्तिहरू पोखरीमा एउटा दुईटा माछा कुहियो भनेदेखि सम्पूर्ण त्यहाँ बस्ने पोखरी नै दुर्गन्धित हुन्छ र माछाहरूलाई सबैलाई त्यही आरोप लगाइन्छ र देश सम्मानित हुन अलि सकेको छैन जस्तो लाग्छ मलाई। र अब गाली गऱ्यो भनेदेखि एकदम धेरै ताली पाइन्छ। सरकारलाई पनि गाली धेरै गर्दा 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 हामीले धेरै वर्ष गाली गऱ्यौँ, गाली गर्ने दिन नआए पनि हुन्थ्यो भन्ने हामीलाई ठुलो आशा छ अहिले। र त्यो सिलसिलामा बलिदान चलचित्रले जुन परिवर्तनको लागि एउटा योगदान पुर्याउन सकेको थियो र त्यो महाअभियानमा हामी पनि सहभागी हुन पाएका थियौँ। र त्यसमा अब सबैभन्दा पहिले त्यो चलचित्रका क्याप्टेन आदरणीय तुलसी घिमिरेज्यूलाई र त्यसै गरिकन मैले अभिनयको क्षेत्रबाट उहाँसँग धेरै सिकेको छु, आदरणीय निरसाज्यूसँग। र त्यसै गरिकन यो चलचित्र बनाउँदाखेरि आर्थिक रूपमा घाइते हुनुभएको थियो श्याम सापकोटा, र त्यो घाइते निको हुनलाई धेरै वर्ष लाग्यो। अहिलेसम्म पनि अलिअलि घाइते हुनुहुन्छ जस्तो लागिरहेछ। धेरैले त्यो चलचित्र निर्माणपछि अलिकति यो साम्यवादी विचारधाराका डायलगहरू छन् त्यसमा, त्यसै कारणले चाहिँ त्यो चलचित्र चाहिँ कम्युनिस्ट सरकारले बनाएको भन्ने हल्ला एकदमै धेरै थियो। र तर पैसा खर्च चाहिँ श्याम सापकोटाले नै गरिरहनु भएको थियो। उहाँले खल्तीमा भएको पैसा नपुगेर जग्गा जमिन धितो राखेर त्यो चलचित्रलाई पार पुर्याउनु भएको थियो। र त्यो तपाईँको योगदान खेर गएको छैन। यो तपाईँले आर्थिक रूपमा अलिकति दुःख पाउनुभयो, तर त्यो देशको लागि एउटा उपहार सिद्ध भएको छ यो चलचित्र। र यस्ता चलचित्रहरू धेरै बन्नुपर्ने जरुरी छ। र 2062-63 को आन्दोलन, 46 सालको आन्दोलनमा हामी फिजिकल्ली रूपमा घाइते त भएनौँ, तर मानसिक रूपमा हामी घाइते भएका छौँ। अहिलेसम्म पनि हामी घाइते नै भएका छौँ, किनभनेदेखि त्यसको उपलब्धि, संविधान पछिका उपलब्धिहरू, सरकार परिवर्तन, नेपाली सिनेमा, नेपालका चलचित्र सिनेमा हलहरूमा सिनेमाहरू महिनैपछि परिवर्तन हुन्छन्, छिनछिनमा अर्को चलचित्र लाग्छ। त्यसै गरिकन एउटा यो सरकारहरू पनि चलचित्र हो कि जस्तो लाग्छ, छिनछिनमा परिवर्तन भएर आउँछन्, स्थायित्व पक्कै पनि लिन सकेको छैन। र हामीले स्थायित्व समृद्धि मुलुकको खोजेका छौँ र त्यो अलिकति हामीलाई त्यो कुराले घाइते बनाएको छ। र जे जति गल्ती भयो, हामीले गल्ती गऱ्यौँ होला, नेताजीहरूले गल्ती गर्नुभएको होला, त्यसलाई प्रायश्चित गरेर अब जनचाहना अनुरूप चाहिँ हामीले हाम्रो संविधानलाई सम्पूर्ण कुनै पनि चिज पूर्णता हुँदैन, त्यसमा देखिएका धेरै त्रुटिहरू छन्, टड्कारो रूपमा छन्। विशेष गरिकन देशले धेरै नेता पाल्नु परेको छ, प्रदेशका धेरै नेता पाल्नु परेको छ। त्यसको मतलब प्रदेशको विरोध गरेको होइन मैले, तर चाहिने भन्दा बढी पहिले पहिले रोयल नेपाल एयरलाइन्समा मान्छे भर्ना गर्थ्यो, एयरलाइन्स दुईवटा थियो, मान्छे चाहिँ 2000 3000 भन्दा बढी मान्छे थिए त्यो एयरलाइन्स हेर्नको लागि। त्यसै कारण अहिले नेपाल एयरलाइन्स त होइन, नेपाल देशलाई पनि त्यो चाहिने भन्दा बढी राजनीतिज्ञको सङ्ख्या पाल्नु परेको छ। देशलाई एकदमै धेरै ठुलो अभिभारा परेको छ, लोड परेको छ।
त्यस कारणले अबको संविधान संशोधनमा सबै नेपालका जात जाति भाषा भाषीहरूले शिर ठाडो पारेर यो मेरो देश र मलाई पनि यो देशले सम्मान गरेको छ भन्ने एउटा अनुभूति लिएर र सबै मान्छेलाई पाल्नुपर्ने राजनीतिले मात्रै होइन, देशका उद्योग कल कारखानाले, देशको विकासले, देशको समृद्धिले मान्छे पाल्नुपर्छ, देशले पाल्नुपर्छ पक्कै। अब त्यो बाटोबाट देश अगाडि बढ्छ, संविधान अगाडि बढ्छ भन्ने हामीलाई आशा लागेको छ। र आजको यो गरिमामय समारोहमा म सम्मानित हुन पाएँ, म पनि र सम्पूर्ण सम्मानित हुनुभएका, पुरस्कृत हुनुभएका कलाकारहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आदरणीय राम हाम्रा यो चलचित्रलाई मलाई सबैभन्दा पहिले मलाई छान्नु भएको चाहिँ हाम्रो चाहिँ श्याम सापकोटा र हाम्रो आदरणीय रामेश दाईले। रामेश दाईले यो मान्छेले गर्न सक्छ, यो मान्छेलाई गरायो भनेदेखि अब्जस पर्दैन भनेर चाहिँ उहाँले पहिलोचोटि सिफारिस गर्नुभएको थियो अरे। त्यसलाई डाइरेक्टर साहबले पत्याइदिनु भयो, तुलसी घिमिरेज्यूले पत्याइदिनु भयो। र मैले अघि पनि भने आदरणीय निर शाहज्यूसँग मैले यो चलचित्रमा काम गर्दाखेरि धेरै कुराहरू उहाँको एक्सप्रेसन, उहाँको गाइडलाइनहरूलाई मैले फलो गरेँ र जहाँसम्म लाग्छ चलचित्रले एउटा राम्रो जस पाएँ, त्यसमा म पनि सहभागी हुन पाएँ। र आज सम्पूर्ण यहाँ हलमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई फेरि एकचोटि शिर झुकाएर अभिवादन गर्दै बिदा हुन्छु। नमस्कार।